मेरो मात्रै कुरा गर्दा मैले लगभग 20 लाख जतिको पाठा बेचेको हो होइन।
20 लाख जतिको एक वर्षमा।
अनि लगभग 3-4 लाख रुपियाँको मासु बेचेँ, त्यति नै हो।
सुरुमा चाहिँ कति माउदेखि तपाईँहरूले सुरुवात गर्नुभएको थियो?
सुरु त एउटा हो हाम्रो, फर्स्ट एउटा लिएर आएको, त्यो माउ हिजो अस्तिसम्म थियो होइन।
जम्मा एउटा माउ? हजुर हजुर।
लगभग अब त्यसले 20 बेत जति ब्याएर चाहिँ मऱ्यो होइन।
पहिले पेसाले के गर्नुहुन्थ्यो हजुर? पहिले चाहिँ के कुन पेसामा हुनुहुन्थ्यो?
म पहिला त म पहिला विदेश थिएँ।
हजुर।
म विदेश पनि लगभग 10 वर्ष जति बसेर आएको होइन।
ए, कुन देशतिर बस्नुभयो?
म पहिला दुबई बसेँ, त्यस पछाडि आएर फेरि मलेसिया गएको थिएँ।
हजुर। दर्शकवृन्द नमस्कार। अहिले चाहिँ म इलाम जिल्लाको चुलाचुली गाउँपालिकामा छु र तपाईँले यो मेरो पछाडि देख्नुभएको छ नि, यो पछाडि चाहिँ यो फर्महरू र यतापट्टि पनि मैले क्यामेरा घुमाएँ, यता पनि यो खुल्ला रूपमा चाहिँ बँदेल सुँगुर बङ्गुरहरू पालिएको एउटा ठाउँमा आइपुगेको छु।
हस्, नमस्कार।
नमस्ते, हजुरको परिचयबाट सुरु गरौँ न।
मेरो नाम हरिकुमार फाग हो होइन।
हजुर
म चुलाचुली एकमा बस्छु र म अहिले यहाँनिर चाहिँ चुलाचुली एक भनेको चाहिँ अब इलाम जिल्लाको चुलाचुली हो होइन।
हजुर हजुर।
यहाँनिर चाहिँ म यसो यहाँ सुँगुर पालन गर्छु।
जङ्गलमा चाहिँ
यिनीहरूले जङ्गलको अब यस जङ्गलमा विशेष गरेर यिनीहरूले तरुलहरू, त्यस पछाडि यिनीहरूले यो खनेर के अरे गणेउलाहरू, हजुर गणेउलाहरू किराहरू यहाँभित्र यिनीहरूले पत्ता लगाएर खाने हो निकालेर होइन।
हजुर, जस्तो अब यो खनिरहेछ नि, यो सबै गौँडालाई खोजेको होला है। हजुर।
अनि त्यस पछाडि अर्को चाहिँ यो घाँस खान्छ, यो खालको पत्ताको घाँस चाहिँ एकदम राम्ररी खान्छ होइन यिनीहरूले।
घाँस खान्छ। ए, यो खालको पत्ता भएको।
यो
हजुर।
हजुर यो खालको। अनि
यसरी यो चाहिँ खुल्ला चरीचरण अब तपाईँलाई मैले देखाउँदैछु। यसरी खुल्ला रूपमा चाहिँ यसलाई पालिएको छ र तपाईँलाई यो म सम्पूर्ण कुराहरू देखाउनेछु। यो चाहिँ अब हामीले कहाँसम्म पुर्याउनुपर्छ दाजु? यसलाई
यसलाई यिनीहरूलाई जङ्गलसम्म पुऱ्याउनु पर्छ भाइ।
जङ्गलसम्म पुर्याउनु पर्छ है।
हजुर हुन्छ,
म यतापट्टि उभिएँ ल, अलि एन्टी लाइट पर्ने भयो। ए, यिनीहरूलाई चाहिँ खोलेर हामी जङ्गल पुर्याउँछौँ।
जङ्गलसम्म पुऱ्याउनु पर्छ। त्यस पछाडि त
अहिले लगभग यहाँ सङ्ख्या कति होला?
सङ्ख्या टोटल ठ्याक्कै चाहिँ थाहा छैन होइन।
हजुर। जस्तो अब यो चाहिँ मैले कति पनि कस्तो पनि देखेँ भने नि, तपाईँको कोही चाहिँ अलि बँदेल बँदेल पाराकै पनि होइन, कोही सुँगुर सुँगुर जस्तो पनि, कोही अलि ठेक्पा ठेक्पा ठिमर ठिमर पाराको पनि होइन।
हजुर अब भाइलाई मैले अघि पनि भनेँ होइन, यो चाहिँ हामी चाहिँ बिग्रेको भन्छौँ होइन, बिग्रेको सुँगुर भनौँ न।
हजुर हजुर
माउहरू फुत्केर गएर जङ्गलको बिर लागेर निक्लेको सुँगुरहरू तिनीहरू चाहिँ।
हजुर। ए, यिनीहरू चाहिँ हजुर
त्यो अब सुरुमा त्यही हो, त्यो मासुको लागि मात्रै प्रयोग हुन्छ अब लगभग लगभग त्यो होइन, बिक्री त्यति हुँदैन, त्यही भएर बच्चा त्यति बिक्री हुँदैन यसको, त्यही भएर
हजुर। बच्चा चाहिँ बिकेन होइन? हजुर। यो चाहिँ क्रस भएको हो कि होइन?
होइन। यो चाहिँ सुँगुरै हो, सुँगुरै हो।
यो चाहिँ सुँगुरकै हो। यो चाहिँ छिटो बिक्छ, मजाले बिक्छ है।
यिनीहरू त बिक्छ, फेरि बिक्छ,
अब यिनीहरू चर्दै चर्दै जङ्गलसम्म पुग्छन्, दिनभरि जङ्गल चर्छन्।
चर्छन्।
ल बेलुका कति बजीतिर फर्किन्छन् यिनीहरू?
बेलुका यिनीहरू उही कस्तो भने अहिले चाहिँ 4देखि 4:30सम्म यिनीहरू फर्किसक्छन् सबै।
हजुर, अहिले चाहिँ हजुर
आउने जति 4:30सम्म आइहाल्छन्, नआउने जति जङ्गलमै बस्छन्।
हजुर। आउँदैन, खोज्न जानु पर्यो। खोज्न जाँदा कति त भेटिँदैन होला नि होइन?
कति भेटिँदैन पनि, कति हराउँछन् पनि होइन
अब जस्तो लोकल सुँगुरमै क्रस भए पनि पुरै चाहिँ यिनीहरू जङ्गली भइसकेका, जङ्गलै चरेर हुर्केका होइन,
जङ्गली। हजुर
जङ्गलै चरेर खाने। यो सोच चाहिँ कसरी आयो यो प्रकारको तपाईँहरूलाई?
यो चाहिँ अब सुरुमा चाहिँ हामीले खासमा यहाँनिर चाहिँ पाडापाडी पाल्ने भनेर सुरु गरे हो भाइ होइन।
हजुर।
त्यस पछाडि पाडापाडी अलिकति हामीलाई समस्या भयो, त्यतिखेर हामी अलिकति नजानेको रहेछौँ क्या अहिले बुझ्दाखेरि चाहिँ, अहिले यहाँ आइपुग्दाखेरि यसो
अहिलेसम्मको सिकाइ हेर्दाखेरि।
सिकाइ हेर्दा नजानेको रहेछौँ त्यतिखेर, त्यसले पनि हुन्थेछ।
हजुर हजुर
अनि पछाडि हामीलाई के चाहिँ गरौँ त अब यहाँ छिरिहाल्यो भन्दाखेरि हाम्रो तारा सर र म सल्लाह गरेर सुँगुरतिर जाउँ न भन्ने भयो होइन।
हजुर।
ठिकै छ नि त ल भनेर नि सुँगुर बढाउनु थालेर अहिले यहाँसम्म आइयो भनौँ न।
जस अब यो यसमा लगभग तपाईँहरूसँग अहिले ठ्याक्कै बँदेल नै चाहिँ कति होला अनुमानित?
बँदेल अनुमानित त लगभग लगभग त्यस्तो खालको बँदेल हिसाब गर्दा त छ होला नि 60-70 100वटा जति होला त्यो खालको हिसाब।
100वटा जति छ है।
तिनीहरू जम्मै हिसाब गर्दा अब राम्रो नराम्रो हिसाब गर्दाखेरि 100 नै छ लगभग सबैको हिसाब गर्दाखेरि।
100वटा जति छ। अनि यो बँदेलको माउ पनि छ है?
माउ छ
ऊ त्यो यो पर ऊ त्यो पर अलिक खैरो खैरो देखिँदैछ नि, त्यो बँदेलकै माउ त्यो चाहिँ।
हो, त्यो एउटा माउ हो होइन, माउ हो। अब यो चाहिँ यहीँ अब यो चाहिँ त्यति जङ्गल जाँदैन, गएर पनि आइहाल्छ, चर्छ आउँछ।
ए, एकछिन जान्छ चर्छ,
तर कतिपय हाम्रो माउहरू जङ्गलमै छन् भनौँ न,
अब खोज्न जाँदाखेरि जङ्गलभरि भेटिन्छ।
भेटिन्छ। के गर्नु
भनेपछि त हामीसँग चाहिँ नि सुँगुर बँदेल यति छन् भनेर त यकिनै भएन।
ठ्याक्कै चाहिँ सङ्ख्या चाहिँ भन्नु सकिँदैन, ठ्याक्कै चाहिँ अनुमानित लगभग भनौँ न।
सङ्ख्या भन्न सकिँदैन है। हजुर।
अब कुनै 20वटाको हन्जा हुन्छ होइन, त्यो 20वटाको हन्जामा कुनै कहिले के हराइसकेको छ, कहिले स्यालले खाइसकेको हुन्छ होइन, कहिले मरिसकेको पनि हुन्छ, कहिले के हुन्छ त्यस्तो पनि हुन्छ।
हजुर। हजुर, त्यसो पनि हुन्छ नि।
त्यहाँ ठ्याक्कै भन्नु चाहिँ सकिँदैन।
हजुर, म तपाईँलाई एउटा कुरा चाहिँ ठ्याक्कै सोध्छु ल, कस्तो छ भने अब अधिकांश हाम्रो नेपाली दाजुभाइहरू चाहिँ कृषि गर्दाखेरि अब नाफा भएन होइन, निर्वाहमुखी मात्रै भयो भन्ने कुराहरू पनि गर्नुहुन्छ होइन। तर यो जस्तो अब तपाईँहरूले जुन यो यसरी पाल्नु भएको छ नि, म तपाईँको हेर्दैछु, अघि पनि तपाईँले अब बच्चाहरू पनि बिक्री गरिरहनु भएको थियो होइन।
हजुर,
लगभग अनुमानित चाहिँ कति जति चाहिँ बिक्री गर्न सक्नुहुन्छ एक वर्षमा? कति जतिको चाहिँ पाठापाठीहरू माउहरू बिक्री गर्नुहुन्छ तपाईँहरू?
माउ मैले अब यही सालको कुरा गर्दा मेरो मात्रै कुरा गरेर ल, हामी यहाँ 4जना छौँ गर्ने होइन।
हजुर। हजुर,
मेरो मात्रै कुरा गर्दा मैले लगभग 20 लाख जतिको पाठा बेचेको हो होइन।
20 लाख जतिको एक वर्षमा।
अनि लगभग 3-4 लाख रुपियाँको मासु बेचेँ, त्यति नै हो।
ए भनेपछि हाराहारी तपाईँको 23-24 लाखको त भयो नि त होइन
लगभग त्यतिको चाहिँ मैले बेचेँ यो पालि चाहिँ है ल।
यो पालि?
अब यो कुनै बेला हुनु पनि सक्छ नहुनु पनि सक्छ होइन, कृषि भनेको त्यस्तै हो, कहिले अलिकति हो होइन, कुनै बेला नहुन पनि सक्छ त्यो होइन।
हजुर, यो पालि अलिकति राम्रै भयो होइन। हजुर, पहिले पेसाले के गर्नुहुन्थ्यो हजुर? पहिले चाहिँ के कुन पेसामा हुनुहुन्थ्यो?
म पहिला त म पहिला विदेश थिएँ, म विदेश पनि लगभग 10 वर्ष जति बसेर आएको होइन।
हजुर। ए कुन देशतिर बस्नुभयो?
म पहिला दुबई बसेँ, त्यस पछाडि आएर फेरि मलेसिया गएको थिएँ।
हजुर। ए दुबई बस्नुभयो सुरुमा।
हजुर, मलेसिया गएँ, त्यस पछाडि केही भएन, यसो गाउँमा आएर बसिरहेको थिएँ, यो गरौँ न त भन्यो होइन।
हजुर।
आएर यसो त्यो ट्र्याक्टरहरू पनि चलाइयो भनौँ न, ट्र्याक्टर चलाइयो, त्यहाँ पनि अब सफल भइएन ट्र्याक्टरमा।
अलि समय। हजुर।
त्यस पछाडि के गरौँ त भन्दाखेरि ल अन्त यहाँ अलिकति खाली खल्सा जग्गा छ,
हजुर।
यहाँ यसो जग्गा किनेर चाहिँ के गर्नु सकिन्छ कि पछि भविष्यमा बुढेसकाल हुन्जेलसम्म भनेर तारा सर र मैले दुईजनाले एउटा सोचियो कि त्यतिखेर
हजुर।
सोचियो। हाम्रो एकजना पार्टनर अर्को पनि हुनुहुन्थ्यो, हाम्रो गङ्गाराम थापा भन्ने हाम्रो एकजना भाइ हो होइन, उहाँ पनि हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ अहिले अब अलिक पढे लेखेको मान्छे उहाँ होइन, त्यही अनुसारको उहाँले अब बाटो बनाउनु भयो।
हजुर, यस्तै चल्दैछ।
हामी चाहिँ अब यस्तै यहीँनिर चल्दैछ।
यही खुल्ला चौरी होइन, यतापट्टि हेर्दाखेरि हो पर खोर, त्यो खोर पछाडिको जग्गा सबै तपाईँहरूकै हो नि होइन?
हजुर, पल्लोपट्टिको एरिया चाहिँ त्यहाँदेखि उताको एरिया चाहिँ हाम्रो हो, त्यो नम्बरी जग्गा हो।
नम्बरी नै जग्गा। ए त्यो चाहिँ नम्बरी।
हजुर,
यतापट्टि यो चाहिँ के छ, ऐलानी हो कि कस्तो जग्गा?
यो चाहिँ रतमाईको जग्गा हो, यो रतमाई वृक्षारोपणभित्र पर्छ यो जग्गाहरू चाहिँ।
ए रतुवामाईको जग्गा। हजुर। ए यो जस्तो यो खनेको छ नि, यो केले सुँगुरले खनेको?
यो सुँगुरले खनेको सबै, यो सुँगुरले नै खनेको सबै यहाँ के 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 खोजेर खाने यिनीहरूले।
जोतिरहेछ परतिर पनि सबै खनेको छ है। हजुर। कति तपाईँको उमेर चाहिँ कति भयो अहिले?
म त अहिले लगभग 47 वर्ष पुगिसकेँ सर।
47 वर्ष पुग्नुभयो।
हजुर, म 47 48 वर्ष पुगिसकेँ।
तर अब यो कस्तो भने दैनिक रूपमा यसरी चाहिँ एकदम भनौँ न कृषिमै लाग्नु भएर चाहिँ एकदम फिट हुनुहुन्छ नि त अझै पनि।
ठ्याक्कै त्यही त। तर जस यहाँ अब कुद्ने हिँड्ने काम चाहिँ अत्याधिकै हुन्छ होइन।
जस्तो अब यिनीहरूलाई पनि अब एकछिन हिँडाउनै पर्यो होइन।
अब हजुर,
अब अहिले त कति रमाइलो देखिने रहेछ नि त यो सबै। अझ त्यो खोरको पनि अरू खोरमा भएका माउहरू पनि छोड्ने भने त यहाँ त एकदमै रमाइलो हुने रहेछ नि त होइन।
रमाइलो हुन्छ हेर्दाखेरि यसो त। जस्तो खोरमै हुँदाखेरि चाहिँ हामीलाई पनि कस्तो हुन्छ भने नि, त्यहाँ खोरमै हुँदाखेरि चाहिँ केही जस्तो लाग्दैन, जस्तो यसरी गुरुरो खेदायो नि, अरे निकै छ क्या जस्तो हुने त्यो सबै खोल्दाखेरि चाहिँ के।
हजुर। यो खुल्ला रूपमा अब गरेको व्यवसाय होइन, आनन्द छ।
हजुर, यहाँ पनि छ, खोरमा पनि छ, जङ्गलमा त्यत्तिकै बसिरहेको निकै छ क्या भन्ने पनि लाग्ने क्या कहिले कहिले चाहिँ।
हजुर।
अब
यिनीहरूको खास जस्तो जङ्गलमा आहारा चाहिँ के हुन्छ? यिनीहरूले के खाएर चाहिँ तपाईँको पेट भर्छ आफ्नो जङ्गलमा?
यिनीहरूले जङ्गलको अब यस जङ्गलमा विशेष गरेर यिनीहरूले तरुलहरू, त्यस पछाडि यिनीहरूले यो खनेर के अरे गणेउलाहरू, हजुर गणेउलाहरू किराहरू यहाँभित्रको यिनीहरूले पत्ता लगाएर खाने हो निकालेर होइन।
हजुर। जस्तो अब यो खनिरहेछ नि, यो सबै गँडेउला खोजेको हो। हजुर।
अनि त्यस पछाडि अर्को चाहिँ यो घाँस खान्छ, यो खालको पत्ताको घाँस चाहिँ एकदम राम्ररी खान्छ होइन यिनीहरूले, यो
घाँस खान्छ। ए यो खालको पत्ता भएको। हजुर।
हजुर यो खालको। अनि यो काँसको जरा पनि यिनीहरूले निकालेर खान्छ।
ए काँसको जरा पनि।
हजुर, काँसको जरा यो यिनीहरू निकालेर जङ्गलमा के के पाइन्छ सबै खान्छ यिनीहरूले।
हजुर। हजुर। सुरुमा चाहिँ कति माउदेखि तपाईँहरूले सुरुवात गर्नुभएको थियो?
सुरु त एउटा हो हाम्रो, फर्स्ट एउटा लिएर आएको, त्यो माउ हिजो अस्तिसम्म थियो होइन।
जम्मा एउटा माउ। हजुर। हजुर।
लगभग अब त्यसले 20 बेत जति ब्याएर चाहिँ मऱ्यो होइन, आफै मऱ्यो, बुढी भएरै मऱ्यो भनौँ न हामीले।
ए 20 बेत जति ब्यायो।
अब त्यसलाई 20 बेत जति ब्यायो,
हजुर। अनि बुढी भएरै मऱ्यो।
हजुर बुढी भएरै मऱ्यो।
ए यो चाहिँ त्यही एउटा माउको सन्तानहरू?
त्यो एउटै माउबाट निकालेको। जस्तो यहाँ चाहिँ कस्तो भयो भने भाइ, अब ठ्याक्कै फेरि अलिकति भनेन मैले, हामीले छिट्टो गर्नको लागि गाउँबाट माउहरू पनि किनेर ल्याइयो,
हजुर हुन्छ।
ए हजुर हजुर।
होइन, तर सक्सेस भइएन, मरे सबै यहाँ चर्न नजानेर मरे।
ए हजुर
अनि त्यसको जेनेरेसन अब एउटा त्यही माउको बच्चा, त्यसको अब पुरै होइन, बच्चाको बच्चा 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 त्यसरी राखेर हामीले बनाएको लगभग लगभग यहाँनिर 90% के अरे बच्चा माउहरू सबै त्यही एउटा माउको बच्चाहरू, यो जम्मै एउटा माउको त्यहीबाट निकालेर यो बनाएको हामीले होइन।
हजुर हजुर। त्यही एउटा माउको। हजुर, त्यही एउटा माउको बच्चा। अब त्यसबाट बिक्री पनि कति, यो ठ्याक्कै फर्म सञ्चालन गर्नुभएको कति वर्ष भइसक्यो?
लगभग हामीले 8-9 वर्ष जति भयो होला हामीले यो गरेको चाहिँ।
8-9 वर्षमा त बच्चाहरू पनि त तपाईँहरूले जस्तो अब यहाँबाट सुँगुरहरू बच्चाहरू पनि त असङ्ख्य बेच्नुभयो नि त होइन?
बेचियो त्यो
त्यति बेचेर पनि अझै यति छ।
छ।
ल खोरमा त्यो जस्तो हाम्रो कतिवटा चारवटा पाँचवटा कि छवटा खोर पो छ पर?
पर 2, 4, 5वटा
पाँचवटा खोरमा अहिले थुनेर राखिएको माउहरू के अरे जस्तो सुँगुरहरू चाहिँ कति होला अनुमानित?
अनुमानित लगभग लगभग छ होला, 30वटा जति छ होला त्यहाँ
33वटा छ माउ बच्चा। माउ सानो बच्चाहरूको त सङ्ख्या गिन्ती नै भयो।
बच्चाहरू त्यहाँ थुनिरहेको। त्यो मसिनहरूको कुरो हुँदैन, बच्चा यो बिक्रीको कुरो हुन्छ, आउँछ तिनीहरू।
हजुर, एउटा त ऊ पर छुटेछ नि, आउँछ त्यो। ए त्यो हुँदा पनि जस्तो एउटा माउको लगानी गर्दाखेरि लगनशील भएर काम गर्दा त राम्रै हुने रहेछ नि त। अब यो जङ्गलभरि सुँगुरै सुँगुर देखिँदैछ होइन?
अब अहिलेकै एउटै माउबाट पनि अहिलेकै भाउमा चाहिँ अब राम्रै हुन्छ होइन। सुँगुर पाठा अब यही तरिकाले बिक्री भयो भने चाहिँ राम्रै हुन्छ मैले देखेको।
हजुर हजुर।
अब जस्तो यहाँ चाहिँ हाम्रो चाहिँ फेरि अर्को कुरो के पनि छ भने हाम्रो चाहिँ पाठा बिक्यो मात्रै भने पनि हामीलाई लगभग लगभग राम्रै हुन्छ यहाँनिर। बिक्यो भने मात्र, पाठा बिक्यो मात्रै भने हामी थेगेर जानु सकिन्छ।
ए यहाँबाट पाठा मात्रै बिक्यो भने पनि। हजुर
अब यो अहिले 6-7 हजार एउटा पाठाको भाउ पाउनु भनेको त अब यो त निकै राम्रो मानिन्छ यहाँ चाहिँ। अब गाउँमा चाहिँ कस्तो हुन्छ अब त्यति अब अलिक लगानी बढी हुन्छ उनीहरूको र अलिक कमै फाइदा हुन्छ, यहाँ चाहिँ अलिक बढी फाइदा हुन्छ यहाँ चाहिँ।
हजुर। यो चाहिँ बढी फाइदा, किनभने अब तपाईँहरूको अनि चारो चाहिँ कसरी दिने गर्नुभएको छ? जस्तो अब अघि मैले हेर्न त हेरेँ होइन, तर पनि ठ्याक्कै नापेर दिनुहुन्छ कि के छ त्यो चाहिँ?
हजुर, लगभग लगभग नापेर भन्दा पनि यसो बटुकोले गयो कसलाई कति बटुको दिने बाँडेर दिने हो, जति छ त्यो चाहिँ सबैलाई बाँडेर दिने हो।
हजुर, सबैलाई पुऱ्याइदिने।
अलिक ठुलो छ भने अलिकति धेरै, अलिक सानो छ भने थोरै, त्यसरी मिलाएर दिने हो।
हजुर। मासिक कति जति चाहिँ जस्तो दाना पानी भनौँ न, चारोमा कति जति खर्च हुन्छ होला लगभग?
चारोमा लगभग लगभग कति मासिक लगभग 30-40 हजार रुपियाँ आउँछ होला लगभग टोटल्ली मेरो मात्रै होइन, अब साथीहरूको त्यही तरिकाले आउँछ, त्यसरी आउँछ।
हजुर। भनेपछि जस्तो तपाईँको 30-40 हजार रुपियाँ लगानी गर्दा पनि यस अलिकति तरिका पुर्याइयो, थोरै चरीचरण क्षेत्र छ भने त राम्रै हुने रहेछ नि त होइन?
राम्रै हुन्छ त्यो चाहिँ। जस्तो 30-40 हजार रुपियाँ के अरे चारोमा लगानी गर्दाखेरि अब धेरै सुँगुर यहाँ चाहिँ अब धेरैवटा पाल्न सकिन्छ यहाँ चाहिँ होइन।
हजुर
अब गाउँमा चाहिँ त्यति धेरै पाल्न सकिँदैन, यहाँ चाहिँ एकदम अब 30-40 हजारले चाहिँ बिहाको माउहरू होइन लगभग 10-15वटा माउ जति र अन्य पनि पाल्न सकिन्छ यहाँ चाहिँ 30-40 हजारले चाहिँ महिनामा।
हजुर हजुर। 30-40 हजारले चाहिँ। हजुर। अनि जस्तो अलिकति उतै शीतलमा जाउँ ल, अब हाम्रो सुँगुरहरू पनि सबै भित्र छिर्यो है। अब भरे 3-4 बजीसम्म त देखा पर्दैन होला नि बाहिर,
पर्दैन होइन, एउटा एउटा फाटफुट यहाँ गाउँमा देखा पर्छ होइन, कुनै के हुन्छ, तर यो सबै चाहिँ अब बेलुका एकैचोटि।
फेरि उसको साथी खोज्दै गइदिनु बेलुका। जस्तो मैले हजुरलाई अलिकति बुझ्न खोजेको चाहिँ कस्तो के छ भने, जस्तो अब यो प्राविधिक कुराहरू पनि आउँछन् केही मात्रामा होइन, जस्तो भन्न खोजेको अब कतिपय चाहिँ बिरामी हुने कुराहरू होइन, जस्तो खोरमा पालेको सुँगुर, जस्तो हामीले अब 24 घन्टा खोरभित्र राखेर पालेको सुँगुर हुन्छ नि, त्यो सुँगुरभन्दा चाहिँ जस्तो यसलाई रोग व्याधि लाग्ने कुरामा होइन, अथवा चाहिँ जस्तो भनौँ न सङ्क्रामक रोगहरू हैजाहरू आउँछ नि, त्यस्तो रोगहरूले चाहिँ यिनीहरूलाई कतिको सताउने रहेछ?
हजुर हजुर हजुर। ल अहिलेसम्म चाहिँ हाम्रो यहाँनिर एकचोटि सुरुमा चाहिँ हामीलाई यहाँ खुरेत आयो होइन, त्यस पछाडि एक सिजन चाहिँ हाम्रो खुरेतले पाठा जम्मै नै मरेको हो होइन, लगभग सबैको हिसाब गर्दा 300 जति पाठा हाम्रो सबै नै मरेको हो।
हजुर। ए जम्मै मऱ्यो। हजुर
त्यस पछाडि चाहिँ खुरेतको भ्याक्सिन अब हाम्रो यो सरकारले नै अब उपलब्ध गराउँछ नि त होइन।
हजुर।
अनि त्यही भएपछि त्यो खुरेतको भ्याक्सिन हानिसके पछाडि त्यस पछाडि चाहिँ हामीलाई खुरेत निक्लेको छैन र अन्य अरू चाहिँ फेरि अहिलेसम्म आएको छैन अहिलेसम्म।
केही भएको छैन। यिनीहरू चाहिँ यसरी जस्तो अब डुलेर चर्ने घुमेर चर्ने भइसकेपछि यिनीहरूको इम्युनिटी पावर पनि अलिकति दरै हुन्छ कि?
त्यो चाहिँ हो, डरै हुन्छ। जस्तो कस्तो भने कतिपय गाउँमा पालेको माउहरूलाई सुकेरी गराउनु पर्ने हुन्छ होइन, यहाँ चाहिँ त्यस्तो हुँदैन, जङ्गलमा भ्याउँछन्, यो जङ्गलमा भ्याउँछन्, अलिक बच्चा ठुलो भएपछि लिएर आउने हो यिनीहरूलाई चाहिँ, होइन खोज्दै जाने हो।
हजुर। ए यतै यही जङ्गलमा भ्याउँछ, कहाँ भ्याउँछन् भेटिँदैन। ए जस्तो अब कुनै पनि ब्याउने माउ चाहिँ देखा परेन, ब्याउने बेला भएको माउ
मिति हुन्छ, त्यसको ब्याउने मिति हुन्छ।
त्यो बेलामा देखा परेन भने
ठ्याक्कै ब्यायो भन्ने थाहा भइहाल्छ, के अरे नआएपछि खोज्दै जाने हो।
हजुर त्यति बेला चाहिँ खोज्दै जाने उसले।
हजुर, खोज्दै जाने भने पनि सजिलो छ। जस्तो अब हामी त यहाँ गर्दा कस्तो भने बच्चा ब्यायो होइन, बच्चा ब्याएको 4 दिनदेखि 5 दिनमा यसले साथमा हिँडाउनु थाल्छ क्या।
हजुर।
5 दिन 6 दिनमा जङ्गलमा घुमाउनु थाल्छ।
ए हजुर,
घुमाउनु थालेपछि बच्चाको पाइला र माउको पाइला साथैमा भएपछि यो ब्याएको त्यही माउ हो भन्ने हामीलाई लगभग हुन्छ क्या, ब्याएको माउ भन्ने हुन्छ नि, त्यसरी खोजेर ल्याउँछौँ हामी।
त्यसरी खोजेर ल्याउनुहुन्छ है। अनि जस्तो यो अर्को कुरा नि मैले तपाईँलाई सोध्न खोजेको थिएँ, जस्तै यसरी जङ्गलमै ब्याउँछ होइन, त्यति बेला बच्चाहरू चाहिँ मर्ने सम्भावना चाहिँ के हुँदो रहेछ?
हजुर, मर्ने सम्भावना यहाँ हाम्रो खोरमा भन्दा चाहिँ यता उनीहरूलाई एकदम सुइटेबल हुन्छ सुकेर हिँड्नुलाई चाहिँ जङ्गलमा।
हजुर, यतैतिर चाहिँ यतै सुइटेबल हुन्छ, यतै ब्याउँछ, यतै हुर्काउँछ, सफा पनि भयो।
हजुर हजुर, हजुर यतै राम्रो हुन्छ। जस्तै म अहिले तपाईँलाई देखाइदिन्छु त्यहाँ होइन, खोरमै ब्याउनु लागेको माउ र जङ्गलमा के अरे ब्याएको माउ अहिले तपाईँलाई म देखाउँछु होइन, त्यहाँ पुगेपछि खोरमा पुगेपछि।
हजुर हजुर। ए हुन्छ। अनि अर्को एउटा कुरा चाहिँ जस्तो अब तपाईँको यो त घना जङ्गल छ होइन, यो तपाईँको रतुवामाई वृक्षारोपण परियोजनाको जङ्गल, यहाँदेखि उँभो पनि अब ठुलो जङ्गल भेटिन्छ होइन।
हजुर हजुर, जङ्गलै छ।
यो के छ यसमा चाहिँ जस्तो यसरी अब खुल्ला रूपमा हामीले सुँगुरहरू छोडेर पालेपछि होइन, यसमा जस्तो वन्यजन्तुहरूले खाने ओर्ने अथवा चाहिँ हानि नोक्सानीका कुराहरू चाहिँ कस्तो छ?
यो चाहिँ कस्तो छ भने स्यालहरू पाउँछ विशेष गरेर।
हजुर।
मसिनो बच्चाहरूलाई चाहिँ स्यालले खान सक्छ, यो ठुलोहरूलाई चाहिँ खान सक्दैन, फेरि खान सक्दैन।
ठुलो खान सक्दैन यो मसिनोलाई चाहिँ, तर कतिपय त माउले पनि जोगाउँछ होला।
जोगाउँछ त्यो चाहिँ, माउ भएन भने त बच्चा त मारिहाल्छ होइन, माउले नै जोगाउने हो।
हजुर हजुर।
र यो माउलाई जित्ने जनावर चाहिँ यो एरियामा अहिले छैन, त्यति चाहिँ छैन,
छैन। अनि हात्तीहरूले चाहिँ त्यो मार्ने ओर्ने माउलाई त्यस्तो गर्छ, तर तपाईँहरू पनि डराउनु पर्यो नि त जङ्गल जान त है।
गर्दैन त्यस्तो, हात्तीले चाहिँ गर्दैन। होइन, हात्ती भएको नभएको भन्ने कुरा हामीलाई लगभग धेरै थाहा हुन्छ यहाँनिर होइन, र कुन एरियामा बस्छ भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ र त्यही अनुसारले हामी जङ्गल त हिँड्छौँ, तर त्यही अनुसारले हिँड्छौँ।
हजुर। ए जस्तो उसको सधैँ प्राय बस्ने चाहिँ एरिया
प्रायः बस्ने ठाउँ चाहिँ हुन्छ हात्तीको पनि, हुन्छ।
एक ठाउँ हुन्छ। दिउँसो त फेरि जस्तो अब यो ठाउँ छ नि जुन यो ठाउँ अब तपाईँहरूको त जङ्गलकै छेउ, उता पर अब बस्ती पनि निकै पर होइन, ऊ परतिर घर देखिएको छ, सबै खुल्ला ठाउँ होइन, यतापट्टि अब जङ्गलहरू, यता चाहिँ आइपुग्छ कि आइपुग्दैन हात्ती?
हजुर,
यहाँ आउँछ।
हात्ती आउँछ, यहाँ आउँछ, यो फर्ममा पनि आउँछ होइन, आउँछ।
दिउँसो पनि आइपुग्छ?
दिउँसो चाहिँ आउँदैन, बेलुका 4-5 बजीतिर चाहिँ लगभग लगभग यहीँबाट निक्लिन्छ, जहाँ हामी उभिएको छौँ नि अहिले यहीँबाट निक्लेर आउने हो नि, सुई सुई।
हजुर। ए बाटै यही हो भनेपछि हामी अहिले गौडामा छौँ।
यही हो बाटो, यहीँबाट हिँड्ने हो। गौडा छ बाटो, यहीँबाट निक्लिन्छ, यहीँबाट निक्लिन्छ होइन, चारैतिर निक्लिन्छ। अब यो बर्खामा चाहिँ यहाँनिर यो माटो अलिक थलथल हुन्छ कि, त्यो भएकोले हात्ती हिँड्दैन र बर्खामा यो बाटो यो एरियामा चाहिँ हिँड्दैन।
हजुर हजुर।
अब अहिले हिउँदो लागेपछि चाहिँ यहाँनिर मजाले हिँड्छ र अनि सुई सुई आउने।
ए हिउँद लागेपछि
जस्तै दुई खेप आइसक्यो यहाँनिर अहिले, जस्तै दुई खेप आइसक्यो, फर्ममै आइसक्यो।
ए दुई खेप आइसक्यो तपाईँहरूको फर्ममा। अनि जस्तो यो दाना पानी चाहिँ तपाईँहरूले अब यहाँ राख्नु हुँदैन होला सायदै,
होइन, हुँदैन त्यो त,
यहाँ राख्यो भने दानाको गन्ध पाउँछ,
हुँदैन, त्यो राख्नै हुँदैन त्यहाँ त। एउटा सानो पोका मात्रै पनि छोड्यो भने भोलि के अरे फर्मै उडाइदिन्छ हात्तीले, त्यस्तो चाहिँ हो।
घरबाटै बोकेर ल्याउने, उब्रेको घरै लाने, फेरि घरै बोकेर आउने,
ल्याउने, उब्रियो भने लाने कि त्यही सबै छरिराख्ने, हिँड्ने, उब्रियो भने बोकेर आउने हो।
नत्र गाह्रो छ।
हजुर
जस्तो अब म तपाईँसँग आज कुराकानी गर्दैछु, तपाईँले अब तपाईँसँग कुराकानी गर्दा एकदम खुसी पनि लाग्यो, किनभने सबै कृषकहरूले चाहिँ यसरी सम्पूर्ण कुराहरू होइन भन्न पनि सक्नुहुन्न। जस्तो तपाईँसँग त अब 9-10 वर्षको अनुभव पनि रह्यो होइन, त्यो हुँदाखेरि जस्तो अब मेरो चाहिँ जस्तो मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के हो भने, जस्तो अब कतिपय त जस्तो नवकृषकहरू नयाँ आगन्तुक अब होइन भर्खर सुरु गर्नुहुने कृषकहरू हुनुहुन्छ, कतिपय चाहिँ सोच मात्रै बनाउँदै गर्नुभएको पनि हुन्छ नि त।
हजुर हजुर हजुर
अब त्यसरी चाहिँ नयाँ व्यवसाय सुरु गर्दै गर्नुहुने अथवा नयाँ व्यवसाय गर्न सोच राख्नुहुने होइन कृषकहरूलाई, अनि अर्को चाहिँ तपाईँहरूको के छ भने यो खुल्ला चरीचरणको जुन एउटा अवधारणा ल्याएर तपाईँ र हाम्रो तारा दाईले चाहिँ जुन व्यवसाय सुरु गर्नुभएको छ होइन, सबै साथीहरू मिलेर 4जना भएर अहिले काम गर्दै हुनुहुन्छ होइन, यो यसरी खुल्ला चरीचरणको व्यवस्थापन गर्दा चाहिँ यो व्यवस्थापन गाह्रो कि हामीले चाहिँ नि एउटा फर्म एउटा निश्चित एरियामा अथवा एउटा चाहिँ होइन निश्चित ठाउँमा हामीले फर्म निर्माण गरेर व्यवसाय सुरु गर्दाखेरि जस्तो कुन पाटोबाट चाहिँ सजिलो हुन्छ यसरी?
हजुर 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 हजुर, चारजना छौँ। हजुर, सजिलो भन्नुभयो कि यसको फेरि आफ्नो आफ्नो छ भाइ, यो कसरी भन्ने होइन, यो चाहिँ
हजुर होइन, आफ्नो आफ्नो धारणा। जस्तो मैले तपाईँलाई के हो भन्दाखेरि म यस्तो तपाईँले यसरी नलिनुहोस् कि जस्तो अब मैले तपाईँलाई विज्ञ पनि ठानेको होइन, अनभिज्ञ पनि ठानेको होइन, तपाईँको 10 वर्षको जुन अनुभव छ नि त्यसलाई चाहिँ सेयरिङ गरौँ, तपाईँसँग 10 वर्षको अनुभव चाहिँ अलिकति साटौँ भनेर मैले तपाईँलाई त्यो प्रकारको प्रश्न गरेँ होइन।
यो चाहिँ मैले ठ्याक्कै भनेँ ल है, यो चाहिँ कस्तो हो भने होइन, हामीलाई अब यो चारो यस्तो त्यस्तो जोगाउनको लागि चाहिँ यहाँ सजिलो, उता गाउँमा भन्दा गाउँमा के अरे खोर बनाएर पालेको भन्दा यहाँ धेरै निकै नै सजिलो हो होइन।
हजुर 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 हजुर
तर यहाँनिर अलिकति खतरा र अप्ठ्यारोहरू पनि छ होइन।
हजुर
अब गाउँमा उता पालेको त अब खोरमा त्यस्तो अप्ठ्यारो हुँदैन, त्यहाँ आफ्नो पैसा खर्च जाने हो होइन।
हजुर, परिश्रम जान्छ।
यहाँ चाहिँ परिश्रम जान्छ होइन, त्यस्तै पऱ्यो भने मौका पऱ्यो भने ज्यान पनि जान सक्छ होइन।
किनभने घरमा जङ्गल छ होइन, अब सुँगुर खोज्दै जाँदाखेरि के त हात्ती पनि आइलाग्छ होला कहिले।
जङ्गल छ, झनै झनै गएको छ हाम्रो होइन, झनै झनै गएको छ।
ए तपाईँहरू त्यसरी हात्तीसँग प्रत्यक्ष पनि
हात्तीसँग कतिचोटि हामी के अरे आम्ने सामने भेट भएको छ नि, त्यस्तो हुन्छ होइन।
जम्का भेट भएको छ? हजुर,
त्यो हिसाबले हेर्दाखेरि चाहिँ
मैले अलिकति रोकेँ ल, तपाईँलाई अलिकति रोकेँ ल। अब कस्तो भने जस्तो अब के छ भने हात्तीसँगको जम्का भेटको कुरा पनि आयो होइन।
हजुर
तपाईँ त यही ठाउँमा जन्मिनु भयो नि त होइन, यही परको गाउँमा जन्मिनु भयो।
हजुर हजुर यहीँ हो
तपाईँले बच्चादेखि नै हात्तीलाई चाहिँ अब हात्तीसँगै अब देखभेट भइरहेकै छ।
हात्ती। अब सानैदेखि देखिरहेको, के अरे बिहानै पछि के अरे हिजो बिहान पनि गाउँबाटै उज्यालैमै गङ्ग्र गङ्ग्र आउँछ होइन, जहिले आउँछ त्यो हुँदै हुँदैन होइन।
अनि अलिकति थोरै जोगिने उपायहरू जस्तो तपाईँहरू कहीँ जानुहुन्छ नि, जाँदा जाँदै अब कहिलेकाहीँ त हात्तीसँग जम्का भेट पनि भएको छ, त्यो बेलामा चाहिँ अलिकति सेफ्टी चाहिँ कसरी अप्नाउनुहुन्छ त्यो समयमा?
तर एकदम हजुर हामी अब एकदम कस्तो भने हामी जानै पर्ने बाध्यता हात्ती भएको एरियातिर कहाँ कहाँ बस्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ होइन, निकै कुराहरू थाहा हुन्छ हात्ती बस्ने एरियाहरूको बारेमा।
हजुर हजुर।
र हामी त्यो एरियामा जानुपर्ने हो भने हामी कहाँसम्म जानुपर्ने हो त्यो चाहिँ हामी रुखमा चढेर पहिला हेर्छौँ कि छ कि छैन, के छ हाम्रो बाटो त्यहाँसम्म चाहिँ कति क्लियर छ कि छैन भनेर त्यो चाहिँ पहिला हेर्छौँ होइन।
ए पहिले अब
अनि कहाँसम्म हामीलाई क्लियर लागेको छ त्यहाँदेखि फेरि त्यो अर्को रुखमा चढेर हेर्ने हो छ कि छैन भनेर।
अनि मात्रै जाने,
त्यति गर्दा पनि कहिले कहिले चाहिँ बसेको हुँदो रहेछ र कहिले कहिले फेल खाइन्छ,
त्यति बेला चाहिँ भाग्नु पर्यो।
बसेको हुँदो रहेछ मान्छेहरू नि, उठी त हाल्छन् कहिले त छेउमा पुग्दाखेरि।
अनि मैले एउटा कुरा सुनेको छु होइन, अब त्यो कति सत्य हुनसक्छ असत्य पनि हुनसक्छ, जस्तो हात्तीसँग जम्का भेट भयो भने चाहिँ सिधै नभाग्नु भन्ने कुरा मैले सुनेको थिएँ, त्यो चाहिँ कतिको तपाईँको आफ्नो अनुभव चाहिँ?
यो चाहिँ ठ्याक्कै मलाई यसको बारेमा चाहिँ त्यति राम्रो थाहा छैन, मलाई पनि अरूले के अरे मेरो पनि सुनेकै मात्रै हो मैले पनि होइन, अरूले भनेकै मात्रै।
हजुर,
खास चाहिँ यताउता कुद्दाखेरि चाहिँ अलिकति हात्तीलाई घुम्नु अलिक ढिलो गर्छ अरे, घुम्नको लागि ठुलो ज्यान भएको कारणले गर्दा अलिक बच्न सकिन्छ भन्ने चाहिँ सुनेको हो मैले पनि होइन।
उसको ठुलो ज्यान भएको कारण
ठ्याक्कै अब आफूले चाहिँ गरिएको छैन त्यो चाहिँ होइन। देख्दाखेरि चाहिँ सिधै चाहिँ कुदिएको छ होइन, डरै गरी
बरु कसरी हुन्छ आफू सुरक्षित हुने।
सिधै चाहिँ कुदिएको छ, सिधै चाहिँ कुदिएको छ। त्यो चाहिँ ठ्याक्कै मलाई पनि ल त्यस्तै होला।
हजुर
यो के अरे अलिक ठुलो ज्यान घुम्नुलाई अलिकति समय लाग्छ होला, मान्छे अलिक सानो ज्यान भएकोले अलिक छिटो कुदिन्छ होला भन्ने नै होला त्यो
हजुर। जस यदि कसैले यसरी अब कसैको छेउमा जङ्गलै छ भने पनि वन्यजन्तु अब बाघहरू लाग्यो भने चाहिँ अलिक समस्या होला होइन, नत्र हात्ती स्यालसँग त अब आफै पनि जस्तो सुँगुरलाई हात्तीले मार्दैन पनि, भागी जान्छ।
समस्या। मार्दैन, मार्दैन,
स्यालले सानो बच्चा मात्रै खाने भयो, ठुलो खानु सक्दैन होइन।
सक्दैन।
त्यस्तो हुँदा चाहिँ यदि कसैसँग पर्याप्त जमिन छ भने यसरी खुल्ला चरीचरण गराएर चाहिँ पाल्यो भने पनि सफल चाहिँ हुन सकिन्छ भन्ने तपाईँको आफ्नो मनसाय
हजुर होइन, सकिन्छ तर अलिकति बढी दुःख चाहिँ हुन्छ, सफल चाहिँ हुन्छ।
होइन। अब दुःख नगरे त सुख पक्कै पनि आउँदैन होइन।
दुःख चाहिँ निकै नै हुन्छ होइन, तर सफल चाहिँ हुन्छ।
जस्तो अब तपाईँलाई नै मैले उदाहरण दिएँ, अब तपाईँ मैले देखेँ नि त तपाईँलाई अस्तिको दिन पनि देखेँ होइन, आज पनि देखेँ। अब बिहानै आउँदाखेरि अब यस्तो ठाउँमा गाउँभन्दा निकै पर एक्लो ठाउँमा आएर तपाईँहरू काम गर्दै हुनुहुन्थ्यो होइन।
हजुर
तर के छ भने जस्तो तपाईँले म हुँदाहुँदै फेरि पाठा बेच्नुभयो, म त्यो क्लिप पनि भरेर राखिदिन्छु यहाँ होइन। तपाईँले पाठा बेच्नुभयो कति 20वटा कि कति बेच्नुभयो होइन, अनि 20वटा बेच्दाखेरि नआएको पनि 1,20,000 त आयो नि त होइन।
20वटा। हजुर आयो आयो,
त्यो चाहिँ सुख हो नि त, आनन्द हो होइन।
आनन्द, त्यतिखेर चाहिँ आनन्द हुन्छ।
अनि अब जस्तो विगतको अनुभव पोहोरको अनुभव सुनाउँदै हुनुहुन्छ, मैले 20 लाख जति चाहिँ कारोबार, 24 लाख जति मासु र पाठा कारोबार गरेँ भन्नुभयो होइन।
हजुर
अब होइन ठिक छ, सर्टेन दुःख त छ नि त, तर त्यस पछाडिको जुन एउटा निश्चित आमदानी छ होइन, त्यसले त सुख दिन्छ नि त, आत्मिक शान्ति त त्यहाँबाट भयो नि होइन।
आउँछ त्यो त। हो त्यहाँ त्यतिखेर चाहिँ अलिकति यसो मनमा शान्त हुन्छ होइन।
हजुर हुन्छ, यसो गरौँ न त, हामी तपाईँको फर्मतिरै गएर त्यहाँको त्यो तपाईँसँग भएको बँदेल पनि हेरौँ अनि अन्य कुरा पनि त्यहीँ गरौँ है।
हुन्छ हुन्छ ल, हुन्छ भाइ, ल हुन्छ।
जस्तो तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो होइन, जस्तो पाडापाडी पनि हामीले पाल्यौँ भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ के भएर अलिकति फेलियर हुनुभयो दाइ?
पालियो त्यतिखेर हामीले नजानेर छ भाइ। यो कस्तो भने त्यतिखेर पाडापाडी पाल्ने भनेर 17-18वटा जति पाडापाडी भेला पारियो होइन।
हजुर,
पारेपछि हामी अलिकति त्यतिखेर एकदम कच्चा थिएछौँ, जान्यौँ होइन, नजानेर हामी एकदम फेल भइयो।
नयाँ नयाँ आउनुभएछ व्यवसायमा भन्ने भयो।
फेल भइयो।
हजुर
अनि त्यस पछाडि फेरि अर्को स्टेपमा बाख्रा गरौँ न भन्ने भयो।
हजुर,
त्यहाँदेखि बाख्रा 100वटा जति भेला पार्यौँ फेरि
हुन्छ, यतैबाट निस्क्यौँ ल दाजु कुरा गर्दै यहाँ।
होइन, 100वटा जति भेला पारियो।
हजुर
पारेको फेरि बाख्रा यस्तो खालको जात र सँगसँगै लाग्दाखेरि पनि के अरे एउटा केस कुनै चिजलाई नजित्ने, कुकुर पनि लाग्ने यहीँ, स्यालहरू पनि यहीँ लाग्ने, जेले पनि मारेर खाइहाल्ने के।
हजुर
त्यसलाई पनि थाम्नु सकिएन, त्यत्तिकै 100वटा घटेर 20-30वटामा आयो, सबै खायो, हरायो, कुकुरले माऱ्यो, दिनमै 3-4वटा मारिदिने कुकुरले।
अरू सबै खाइदियो। हजुर
त्यस्तो भएपछि त्यहाँ पनि फेल भइयो।
हजुर
अनि त्यस पछाडि चाहिँ सुँगुरतिर लागौँ न भनेर हामी त्यस पछाडि चाहिँ सुँगुरतिर लागेको भाइ होइन।
हजुर
अब सुँगुरमा चाहिँ अहिले केही अलिअलि भइरहेछ।
हजुर। जस सुँगुरबाट जस्तो अब आफ्नै ठाउँमा बसेर आफ्नै घर परिवारसँग बसेर पनि होइन एउटा व्यवसाय जस चित्त बुझ्दै भइरहेछ भनौँ न।
हजुर, यतिको ठिकै भन्नुपर्छ हौ भाइ। अब हाम्रो किनभने धेरै ठुलो लगानी पनि छैन होइन, अब ठिक्कको लगानीमा अब यतिको गरिरहेछौँ भनौँ न, ठिकै भइरहेछ।
हजुर। तपाईँ त अब वैदेशिक रोजगार पनि निकै जानुभएछ होइन वैदेशिक रोजगारीमा।
हजुर,
उहाँ चाहिँ के काम गर्नु पर्थ्यो दाजु?
मैले चाहिँ मलेसियामा सेक्युरिटी गरेको हो होइन।
मलेसियामा। हजुर
दुबईमा चाहिँ म कम्पनीमै गएको थिएँ, त्यो यसो फुड प्याकिङमा।
हजुर
त्यहाँ गएर त्यहाँ दुबईमा 6-7 वर्ष, मलेसियामा 3 वर्ष जति काम गरेर चाहिँ म आएको पहिला चाहिँ होइन।
हजुर हजुर। परिवार सङ्ख्या कति हुनुहुन्छ अहिले?
मेरो श्रीमती र एउटा छोरा छन्।
श्रीमती र छोरा।
हजुर
तपाईँ यता व्यवसायमा यता आउनुहुन्छ, खेतीपाती पनि गर्नुहुन्छ होला नि?
हजुर, खेतीपाती पनि छ, म यता हेर्छु, मेरो श्रीमती र छोरा चाहिँ उता घरमा हेर्छन् भनौँ। घरमा पनि छ सुँगुरहरू दुई चारवटा, अहिले चाहिँ अलिक घटेर जस्तै बेचेर घटेको छ, अहिले मसिनो छ, त्यता पनि छन् होइन।
हजुर। ए हजुर।
खेती पनि छ, खेती पनि गरिन्छ।
खेती कति गर्नुहुन्छ अहिले?
खेती अहिले चाहिँ म थोरै गर्छु, त्यही 10 कट्ठा जति मात्रै खेती गरेको छु लगभग होइन।
ए यसो आफूलाई चामल खान पुगोस्।
चामल यसो भात खाने मात्रै गरेको छु होइन, अनि त्यति नै हो, अरू त छैन भनौँ त्यस्तो खेती।
हजुर हजुर।
अब
ए त्यस पछाडि जस्तो अहिले चाहिँ गतिलो एउटा आफ्नो परिवार चलाउने आय आर्जनको पाटो चाहिँ यो भइराखेको छ।
यसो भइरहेछ भनौँ न, दुःख सुख चलाइराखिएको छ।
हजुर। अहिले हामीसँग यो जस्तो अब यो त सुँगुरै भयो होइन, हामीसँग बँदेल चाहिँ कहाँनिर छ थुनेर राख्नुभएको?
हजुर, बँदेल चाहिँ ऊ त्यहाँ एउटा छ होइन अहिले त्यो।
जाउँ न त्यतै ल। ए त्यसलाई चाहिँ जस्तो यो चाहिँ यसरी थुनेर राख्नु भएको छ नि, कति?
हजुर,
एहे यो गएन छ चर्न,
गएन छ नि यो,
यसलाई देखिएन अघि नि,
धन्नै ल्याएर के यो अहिले जान्छ आफै यिनीहरू, यो यिनीहरू यो बच्चावालाहरू हो कि यिनीहरू आफै जान्छ, अहिलेसम्म समय भएपछि फेरि आउने त्यसो गर्छ।
अब जान्छ यो? ए आफू लाग्यो अब बाटो। ए हजुर। ए यिनीहरूको चाहिँ यहाँ बच्चा पनि छ।
यो चाहिँ पल्लोपट्टि हाम्रो तारा सरको हो, त्यहाँबाट फर्केको।
हजुर।
यो एउटा बँदेल भयो होइन।
ए यो चाहिँ बँदेल।
यो चाहिँ भर्खर यो 7 महिनामा हिजो आएर चाहिँ यसलाई थुनेर राखेको छु।
हजुर।
बच्चाहरू चाहिँ
यसको बच्चा चाहिँ कति छ दाजु?
बच्चा 8-9वटा छ, जङ्गलतिर कुदिरहेछ होइन।
जङ्गलतिरै छ है।
माउ यहाँ थुन्दा आउँछ कि भनेर थुनिरहेको छु मैले यसलाई,
यसलाई अब जस्तो तपाईँहरूले त होइन बँदेलहरूलाई पनि बानी निकै नै लाउनु भएको रहेछ। अब यो चाहिँ कति हराएर आएको?
लगाइएको छु। यो लगभग 6-7 महिना, 6 महिना लगभग, झन्डै 7 महिना होला।
7 महिना चाहिँ जङ्गलमै हरायो।
7 महिना जङ्गल बसेर आएको यो, हिजो अस्तिको दिन मात्रै आएको यो।
ए अस्तिको दिन आयो।
हजुर,
यसको बच्चा कतिवटा रहेछ
बच्चा 7वटा छ अहिले।
अहिले? यसको बच्चा 7वटा,
अस्ति पहिला चाहिँ 8वटा थियो, अहिले चाहिँ केले खाइदिएछ, 7वटा छ अहिले त्यहाँ।
अहिले चाहिँ 7वटा मात्रै छ।
हजुर,
ए यो पल्लो चाहिँ सुँगुर कि बँदेल हो दाजु?
यो सुँगुर हो, सुँगुर हो।
ए त्यो चाहिँ सुँगुर हो। ए अहिले यो छ यहाँ बँदेल होइन।
हजुर
लगभग जस्तो तपाईँको अब यो सानो बच्चा जस्तो यसलाई छोड्नु भएन नि, यो सानो बच्चा भएको कारणले हो।
हजुर, यो बच्चा भएको माउहरू हो यिनीहरू सबै होइन। अब यिनीहरूलाई चाहिँ अघि अर्को बच्चा नभएकोलाई अलिक अर्कै खालको चारो दिन्छु म चाहिँ होइन।
हजुर, यहाँ रहेको चाहिँ बच्चा भएकोमा हो। हजुर।
यो बच्चा भएकोलाई चाहिँ यो पकाएको चारो दिन्छु कि, अनि त्यही भएर यिनीहरू चाहिँ अहिले यहीँ छ।
ए हजुर।
अब यिनीहरूलाई चारो दिनु बाँकी छ।
ए यिनीहरूलाई अब चारो दिनुपर्ने।
हजुर,
ए यिनीहरूलाई चाहिँ जस्तो अब यो बच्चा चाहिँ बिक्री गरेपछि माउलाई जङ्गल छोड्नुहुन्छ कि?
छोड्ने हो यिनीहरूलाई।
अब यो बच्चा चाहिँ कति दिन पछाडि बेच्न योग्य हुन्छ यिनीहरू?
यो यिनीहरू बेच्ने योग्य भइसकेको यो दुइटा होइन।
हजुर।
यो दुइटा चाहिँ यो माउ भनेर छोडिदिएको यो दुइटा बच्चालाई चाहिँ मैले होइन।
ए ए ए माउसँगै होस् अहिले भनेर।
हजुर, माउ होइन, माउ नै बनाउनको लागि छोडेको त्यो।
ए माउ आफूले माउ बढाउनको लागि राख्नुभयो त्यो चाहिँ।
हजुर, माउ बनाउनको लागि राखेको।
ए यहाँ पनि अर्को रहेछ है।
हजुर, त्यो अघि लगेको के अरे बच्चा यिनीहरूकै बच्चाहरू है, यो माउको बच्चाहरू अघि लगेको
ए अघि लगेको चाहिँ। हजुर। ए यता पर पनि यस्तो माउहरू जस्तो बच्चा भएको माउहरू चाहिँ निकै छ।
छन् उता पल्लोपट्टि पनि छ, उता पल्लो खोरमा पनि छ।
हजुर हजुर। हुन्छ त।
यो चाहिँ मैले यो पकाउँदैछु चारो होइन।
हजुर। ए यो चाहिँ अहिले बच्चा भएको माउहरूलाई दिनुहुने।
यो हजुर, यो बच्चा भएको माउहरूलाई म यो अहिले दिने हो चारो।
हजुर हजुर।
अब
यसमा चाहिँ कस्तो हुन्छ चारोहरू चाहिँ तपाईँहरूको सबै आफ्नै लोकल गाउँले चारो नै हो?
गाउँले चारो पनि हुन्छ, बजारे चारो पनि हुन्छ। हामी बच्चाहरूलाई बजारे चारो खुवाउँछौँ होइन।
ए बच्चाहरूलाई चाहिँ अलिक छिटो।
अनि माउहरूलाई पनि हामी बजारे चारो अलिअलि सपोर्ट गर्छौँ, किनभने त्यतिखेर चाहिँ उनीहरूलाई अलिक बढी पौष्टिक तत्त्वको आवश्यक पर्ने हुनाले हामी यसमा प्लस त्यो बजारे चारो पनि हामी अलिअलि
हजुर।
यो बजारे चारो चाहिँ कम मात्रामा मिसाउनुहुन्छ?
बजार कम मात्रामा, यो चाहिँ अलिक धेरै, त्यो चाहिँ अलिअलि यसो सानो टोक्री छ, त्यसको एक एक टोक्री हामी
हजुर। ए हजुर। यसमा के के मिसाउनु भएको छ अहिले?
हाल्छौँ। यहाँनिर चाहिँ यो मकै छ, मकै पछाडि मैले यो कोलाको दाम्चा खर्च घटाउनको लागि यस्तो यस्तो तरिकाले गरिएको छ।
हजुर हजुर। अलिकति हरियो परियो पनि खाओस्।
होइन, म अर्को त्यो नेपियर हुने घाँस हाल्थेँ, त्यो ठ्याक्कै सिद्धिएर यो 2 दिन जति भयो यो कोलाको दाम्चा यहाँ।
ए हजुर। ए अहिले चाहिँ मकै कोलाको दाम्चा, अनि यसमा भुस लगाउनुहुन्छ लगाउनुहुन्न? धानको भुस?
भुस कम्ती हुन्छ यसमा, हुँदैन पनि कहिले त यसमा होइन, थोरै हुन्छ।
हजुर।
भुस चाहिँ अर्को त्यो नभ्याएको माउहरूलाई, नभ्याएकोहरू त्यो फल्टक फुल्टुक त्यो के अरे अरू हुन्छ नि, त्यो बन्देल त ठेक्पाहरू के केहरू त्यस्तोहरूलाई चाहिँ म भुस र फेरि यही मकै मिसाउँछु।
ए नभ्याएकोलाई चाहिँ भुसहरू खुवाउनुहुन्छ है? हजुर हजुर।
त्यो चाहिँ उ यहाँ अर्को भाडामा छ,
ए हजुर।
त्यो चाहिँ म तिनीहरूलाई दिन्छु।
त्यसरी दिनुहुन्छ, फाल्टो फाल्टै चारो दिनुहुन्छ?
हजुर, फाल्टो फाल्टो दिन्छु म चारो चाहिँ म चाहिँ।
जस यसरी पनि व्यवसाय गर्न सकिन्छ भन्ने चाहिँ तपाईँहरूले एउटा उदाहरण दिनुभयो।
अब जसो
किनभने नेपालमा त यो अवधारणा त सम्भवतः छैन पनि होला जस्तो लाग्यो। यसरी खुल्ला चरीचरणमा होइन पाल्ने त अवधारणा छ कि छैन? तपाईँले अन्यत्र नेपालमा कहीँ थाहा पाउनु भएको छ?
लु यो है अहिलेसम्म चाहिँ मलाई पनि थाहा छैन होइन,
हजुर
छ कि छैन, लगभग छैन कि जस्तो पनि लाग्छ होइन, कतै पश्चिम अलिक पश्चिमतिर छ कि, त्यो चाहिँ मलाई राम्ररी थाहा भएन।
हजुर हजुर। यता पूर्वतिर चाहिँ छैन।
अझै पूर्वतिर चाहिँ छैन, यहाँतिर चाहिँ।
जस पूर्वतिर चाहिँ तपाईँहरू चारजना मिलेरै यो गर्नुभएको छ है?
हजुर, चारजना मिलेर मात्रै गरिरहेको छु मैले होइन।
हजुर।
अब गाउँलेहरूले पनि एक दुईजनाले चाहिँ के अरे त्यो खेद्छन्, तर यस्तो तरिका हामी जस्तो चाहिँ गरेका छैनन्, छैन त्यसरी चाहिँ, त्यसरी चाहिँ छैन अहिले।
यसरी व्यावसायिक तरिकाले र व्यवस्थित तरिकाले गर्नुभएको छैन। हजुर। हुन्छ दाजु, अब समय दिनुभयो है, भिडियो पनि निकै लामो भइसक्यो होला। समय दिनुभयो, जानकारी पनि गराउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद हजुर तपाईँलाई पनि।